तपाईंको खुद मूल्य कति हो? जय मसीह। आज शनिबार, डिसेम्बर 29 तारिक, पुष 14 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 13:22 पद, जसमा लेखिएको छ, असल मानिसले आफ्ना नातिनातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीहरूका लागि थुपारिन्छ। पैतृक सम्पत्ति भन्ने शब्द बाइबलमा 230 पटक प्रयोग गरिएको छ। यसकारण परमेश्वरले पक्कै पनि यो महत्त्वपूर्ण छ भन्ने सोच्नुहुन्छ। सोलोमन लेख्छन्, मानिसको राज्यमा तपाईंको खुद मूल्य तपाईंको स्वामित्वमा भएको सम्पूर्ण सम्पत्ति हो, तर परमेश्वरको राज्यमा तपाईंको खुद मूल्य तपाईंले जति दिनुभएको छ त्यति मात्रै हो। तपाईंले जुन कुरा बाँडचुँड गर्नुहुन्न त्यो सदाको लागि गुम्दछ, तर तपाईंले जुन कुरा परमेश्वरको हातमा सुम्पनुहुन्छ त्यो राज्यमा अनन्तको सम्झना बन्दछ। मोशेस मोन्टेफिरो लण्डनमा उच्च पद सम्हाल्ने पहिलो यहूदी थिए। रानी भिक्टोरियाले सन् 1837मा उनलाई सर मोशेसको उपाधि दिइन् अनि त्यही वर्ष उनी लण्डन शहरका शेरिफको पदमा निर्वाचित पनि भएका थिए। उनले 7 पटकसम्म पवित्र भूमि यरुशलेमको यात्रा गरे, अन्तिम पटक 91 वर्षको उमेरमा। पवित्र भूमिप्रति उनको प्रेमलाई कपडा उद्योग, छापाखाना र एउटा विण्डमिल लगायत प्यालेस्टाइनमा कृषि सम्बन्धी धेरैवटा उद्योग व्यवसायमा लगानीले स्पष्ट पार्दथ्यो। उनको 100 वर्षको जन्मदिनको अवसरमा लन्डनको टाइम्स न्युज पेपरले उनको कदरमा आफ्नो सम्पादकीय छापेको थियो। उनले व्यवसाय र जग्गा जमिनको कारोबार मार्फत धेरै सम्पत्ति आर्जन गरेका थिए। जब कुनै रिपोर्टरले उनलाई उनको खुद मूल्यको बारेमा सोध्थ्यो, उनले निकै कम रकम मात्रै बताए। निश्चय नै तपाईंको खुद मूल्य त्योभन्दा धेरै हुनुपर्छ भनी त्यो रिपोर्टरले भन्यो। सर मोजेसले जवाफ दिए, तिमीले मसँग कति सम्पत्ति छ भनी सोधेनौ, तर मेरो खुद मूल्य कति छ भनी सोध्यौ। यसकारण मैले समाज सेवामा कति दिएको छु भनी हिसाब गरेँ। हामी अरूसँग जति बाँडचुँड गर्छौँ हाम्रो मूल्य त्यति नै हो। तपाईंको खुद मूल्य कति हो? परमेश्वरको दृष्टिमा तपाईंको खुद मूल्य तपाईंले जति दिनुभएको छ त्यति नै हो। आमेन। परमेश्वरले तपाईंहरूलाई धेरै आशिष दिउन्। जय मसीह।